कलाकार त अब श्रीमान कलाकार भएपछि श्रीमती त यसै कलाकार भइसक्यो। फेरि यस्तो श्रीमानले हँसाउने कलाकार भयो, म चाहिँ हाँस्ने कलाकार भएँ। पत्रमा चाहिँ हाँसो देख्नु भएन जस्तो लाग्छ। त्यो पत्रमा पनि के थियो भने मेरो नामको पछाडि मुस्कान लेखेको थियो कि।
हजुर,
त्यो त झन्
मुख बङ्गाउनुहुन्छ भन्नुहुन्थ्यो कोही।
म त श्रीमानसँग हात माग्ने हो, हात थाप्ने हो। त्यो लेभल पनि यस्तै औँलाबाट गर्नुपर्छ। जो कोही श्रीमती यति भाग्यमानी हुँदैनन्।
जो कोही श्रीमती यति भाग्यमानी हुँदैन। धेरै भाग्यमानीमा।
भावनाको नाता ठुलो हो, एक चिम्टी सिन्दुरको के कुरा गर्छौ र, उडी जाने भएको धुलो हो।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ र आज हामी एकदमै रमाइलो कुराकानी र महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, चर्चित रियालिटी सो कमेडी च्याम्पियनको टप 4मा पर्न सफल खड्ग बहादुर पुनकी श्रीमती आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर उहाँ अहिले जुन कमेडी च्याम्पियनमा हुनुहुन्छ त्यसको विषयमा लगायत अन्य विविध विषयमा कुराकानी गर्नेछौँ। यो हाम्रो कार्यक्रमलाई पूर्ण रूपमा हेरेर साथ दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हजुर एकदम
कसरी बित्दैछन् दिनहरू तपाईँको?
दिन यस्तै हो, घराइसी काम, छोरीलाई स्कुल लग्ने ल्याउने।
कतिको उत्साह उमङ्ग चाहिँ बढिरहेछ त तपाईँको दैनिकीमा, होइन? तपाईँको श्रीमान चाहिँ नेपालको एउटा ठुलो रियालिटी सो कमेडी च्याम्पियनको पनि टप 4मा पुग्नु भएको छ, कतिको उत्साह छ तपाईँमा?
हजुर हजुर। उत्साह त एकदमै छ, एकदम खुसी छु। उत्साह एकदम बढ्दैछ, बढिरहेको छ, छ एकदम।
हजुर, धेरै नेपालीहरूले उहाँलाई माया गर्नुभएको छ, उहाँको कला प्रतिभालाई चाहिँ सम्मान गर्नुभएको छ, होइन?
हजुर हजुर।
तपाईँले चाहिँ आफ्नो व्यक्तिगत रूपमा उहाँलाई सपोर्ट कतिको गरिराख्नु भएको छ उहाँको त्यो यात्रामा?
एकदम साथ सहयोग एकदम गरिरहेको छु। आफ्नो श्रीमानलाई आफ्नो जुन उहाँको करियर छ त्यसको त्यो सफल होस् भनी एकदम सहयोग साथ गरिरहेको छु।
तपाईँको श्रीमान त कलाकार, तपाईँलाई पनि कहिलेकाहीँ कलाकार बन्न मन लागेको लाग्छ या लाग्दैन, अथवा तपाईँमा भएको प्रतिभा केही होला नि तपाईँमा पनि?
हजुर। कलाकार त अब श्रीमान कलाकार भएपछि श्रीमती त यसै कलाकार भइसक्यो।
ओके, एकदमै एकदमै
तर त्यो फेरि यस्तो श्रीमानले हँसाउने कलाकार भयो, म चाहिँ हाँस्ने कलाकार भएँ।
साँच्चैकै मिठो हाँस्नु हुँदो रहेछ तपाईँको हाँसो एकदमै। तपाईँको हाँसोले गर्दा पनि तपाईँको श्रीमानले तपाईँप्रति प्रभावित हुनुभयो जस्तो छ।
खै अब त्यति त्यो पत्रमा चाहिँ हाँसो देख्नु भएन जस्तो लाग्छ।
ओके, पत्रमा हाँसो देख्नु भएन, फोटोमा देख्नुभयो होला सायद। पहिलोचोटि हाँसिदिनु भयो होला सायद, पहिलो भेटमा
ए खै त्यति बेला चाहिँ हाँसेको होला।
हँसाउनु भएन त्यस बेला, पहिलो भेटमा हँसाउनु भएन उहाँले?
हजुर। त्यो यस्तो थियो कि त्यो पत्रमा पनि के थियो भने मेरो नामको पछाडि मुस्कान लेखेको थियो कि, त्यही भएर होला जस्तो लाग्छ।
हजुर, ओके। अब आज चाहिँ तपाईँले एउटा प्रतिभा राखिदिनै पर्ने हुन्छ दर्शक महानुभावहरूको लागि, किनकि तपाईँ एउटा कमेडियन होइन, त्यस्तो चर्चित जो चाहिँ अब टप 4मा पुग्नु भएको छ कमेडी च्याम्पियनको, र उहाँको श्रीमती भएको नाताले गर्दा पनि एउटा तपाईँको कुनै प्रतिभा छ भने राखिदिनुहोस् न।
हजुर हजुर। प्रतिभा म हाँस्ने प्रतिभा देखाइरहेको छु, यहाँभन्दा कति देखाउँ?
तपाईँको हाँसोले त जो कोहीलाई पनि होइन प्रभावित बनाउँछ नै, तर आज तपाईँको आवाजमा गीत सुन्न मन लाग्यो।
गीत चाहिँ अब हजुरले सिकाइदिनु न थोरै।
श्रीमानले धेरै गीत गाउनुहुन्छ, हँसाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि त, उहाँले गाउने गीतहरू होला कुनै, त्यो एउटा सुनाइदिनुहोस् न त छोटो।
उहाँले चाहिँ अब घरमा चाहिँ त्यस्तो गीत चाहिँ गाउनु हुँदैन, दरी साँझतिर गाउनुहुन्छ होला। ठ्याक्कै उहाँको दोहोरी सुन्न चाहिँ म गएको छैन कि अहिलेसम्म।
हजुर, त्यसो भए हँसाउनुहुन्छ होइन, उहाँको कुनै एउटा नक्कल चाहिँ गरिदिनुहोस् न त है।
त्यो त झन्
मुख बङ्गाउनुहुन्छ भन्नुहुन्थ्यो कोही।
म थोरै गीत गाइदिन्छु है।
ओके,
अब अलि यो अलि सङ्घर्ष गरेरै गाउनुपर्छ।
ओके।
भावनाको नाता ठुलो हो, एक चिम्टी सिन्दुरको के कुरा गर्छौ र, उडी जाने भएको धुलो हो। भयो है यतै।
ओहो, साँच्चीकै तपाईँको आवाज त झनै मिठो, आहा, सुन्दा पनि है कति मजा आउने, साँच्चीकै मिठो आवाज रहेछ है।
ए मिठो, चिनी भन्दा नि मिठो भयो क्या।
पक्कै पनि दर्शकहरूले कमेन्ट्स गर्नुहुनेछ तपाईँको आवाजको पनि। पहिलोपटक कसरी भेट भएको थियो तपाईँहरूको?
हाम्रो मिलन र भेट भनेको पत्रबाटै हो हाम्रो।
पत्र भन्नाले कस्तो भएको थियो?
हजुर, पत्र त्यस्तो त्यति बेला के थियो भने एउटा रेडियोबाट भावनात्मक साथीको नाता भन्ने एउटा कार्यक्रम आउँथ्यो, त्यसमा चाहिँ मैले पत्र पठाएको थिएँ।
हजुर हजुर।
त्यसबाट चाहिँ श्रीमानले ठेगाना टिप्नु भएछ अनि मलाई पत्र पठाउनु भएछ भयो।
हजुर हजुर।
अनि त्यसपछि हामी साथी साथीको सम्बन्ध भयो। साथी साथीको सम्बन्ध हुँदा हुँदा हामी श्रीमान श्रीमती भयो।
साथी साथीको सम्बन्ध चाहिँ कति वर्षसम्म चल्यो अथवा कति टाइमसम्म चल्यो?
हामी 66 67 सालदेखि हाम्रो पत्र मित्रता भएको थियो भने हामी श्रीमान श्रीमती भएको चाहिँ 72 सालमा हो।
हजुर, 72 सालमा।
हजुर
पत्र मित्रता पश्चात होइन, जस्तो अब चिठी लेखालेख भयो होला तपाईँहरू बिचमा होइन, अनि त्यस पछाडि तपाईँहरूको भेट जुन पत्र मित्रता सुरु भएको कति समयपछि भेटघाट भएको थियो?
हजुर। हाम्रो पहिलो भेट चाहिँ पत्र मित्रता भएको त्यस्तै 2-3 वर्षपछि भएको थियो होला।
2-3 वर्षपछि मात्र भेट भयो।
हजुर, एकदम।
त्यो पत्र मित्रता हुँदा हुँदै तपाईँहरूमा चाहिँ माया बसिसकेको थियो होला होइन, पत्रबाटै भेट नभए पनि।
त्यस्तो हाम्रो प्रेमी प्रेमिका भनेर माया चाहिँ हाम्रो बसेन।
हजुर।
एउटा भावनात्मक साथीकै रूपमा नै हामी साथी थियौँ। अब त्यस्तै हुँदा हुँदा पछि अब श्रीमान श्रीमती भयो। त्यो प्रेम चाहिँ हाम्रो भएन जस्तो लाग्छ मलाई।
है, भेट्ने सल्लाह चाहिँ कसरी भयो त? हामी भेटौँ भन्ने कुरा चाहिँ कसरी आयो फर्स्टमा?
भेटौँ भन्ने हाम्रो त्यत्तिकै हामी साथी साथी भेटौँ भन्ने उसले हामी भेटघाट भएको होइन। उहाँ चाहिँ रोल्पा एफएमबाट मगर खाम भाषाको कार्यक्रम चलाउनु हुँदो रहेछ उहाँले।
ए हजुर हजुर।
अनि त्यो कार्यक्रम चाहिँ प्युठानबाट एउटा एफएमले पनि प्रसारण गर्दो रहेछ। त्यसपछि उहाँले चाहिँ त्यो कार्यक्रम कस्तो छ के छ भनेर चेक गर्नु पर्दो रहेछ। उहाँ चेक गर्ने क्रममा प्युठान आउनुभएको थियो।
ए हजुर हजुर।
त्यति बेला चाहिँ हाम्रो पहिलो भेट भएको थियो।
पहिलो भेट भयो है।
हजुर।
पहिलो भेटमा चाहिँ उहाँलाई देख्दा तपाईँलाई कस्तो फिल भयो?
अब
मन पर्यो या परेन होइन, हुन्छ नि?
त्यस्तो मन पर्ने र नपर्ने भन्ने हुँदैन, किनभने हामी कुरा गरिसकेको 2-3 वर्ष भइसकेको थियो। अब मान्छे त अब कालो गोरो होचो अग्लो जस्तो सुकै होस् त्यो मलाई मतलब थिएन। साथी हो होइन।
हजुर हजुर।
साथी भनेको एकदम मन मिल्नुपर्छ, कुराहरू अब सेयर हुनुपर्छ, त्यस्तो लाग्थ्यो मलाई। त्यस्तो ऊ भएन मसँग।
फोटोहरू देख्नु भएको थियो होला पहिले नै?
देखेको थिएँ।
देखिसक्नु भएको थियो।
हजुर,
तपाईँको चाहिँ फोटो उहाँले देख्नु भएको थियो थिएन?
देख्नु भएको थियो, उहाँले पनि देख्नु भएको थियो, मैले पनि देखेको थिएँ।
पहिलो भेटमा चाहिँ के भन्नुभयो त उहाँले तपाईँलाई? कि तपाईँले अगाडि बोलाउनु भयो कि उहाँले अगाडि बोलाउनु भयो, याद छ?
उहाँले नै बोलाउनु भयो अगाडि।
ए
फोन गरेर पहिला फोनमा कुरा भयो अलि टाढा टाढाबाट, त्यसपछि एक ठाउँ भेट भयो।
भेटघाटपछि भेटघाट भएको ठ्याक्कै कति समयपछि चाहिँ विवाह बन्धनमा बाँधिनु भयो?
त्यसपछि हाम्रो 2 वर्ष 2-3 वर्षै होला त्यसपछि।
2-3 वर्ष समय लाग्यो है।
ए हजुर हजुर
विवाहपछिको अहिलेको जिन्दगी, जस्तो अब बिहे भएको पनि निकै वर्ष भइसकेछ होइन, त्यसपछिको विवाहपछिको जिन्दगीहरू कसरी बित्यो?
हजुर
सुरुमा तपाईँहरू काठमाडौँ आउनुभन्दा अगाडि उतै गाउँमै विवाह भएको थियो होला होइन?
हजुर हजुर, गाउँमै भएको हाम्रो विवाह।
उतै भयो?
अब हाम्रो
मागेर भएको हो कि मागी विवाह हो कि कस्तो विवाह, प्रेम वा भागेर बिहे गर्ने चलन पनि छ?
माघे विवाह होइन, हाम्रो भागी विवाहै हो।
ए हजुर हजुर, भाग्नुभयो, उहाँले भगाउनु भयो।
हजुर, उहाँले भगाउनु भयो।
अनि जस्तो अब बुहारी भएर गइसकेपछि होइन, तपाईँलाई उहाँको अथवा श्रीमानको घर परिवारमा गर्ने व्यवहार कस्तो थियो होइन, अनि उहाँले कतिको बुझ्नुहुन्थ्यो तपाईँलाई, तपाईँको भावनाहरू कतिको बुझ्नुहुन्थ्यो?
उहाँले त मलाई बुझ्नुहुन्थ्यो, पहिल्यैदेखि साथी साथी भएको कारणले हामी सबै कुराहरू सेयर हुन्थ्यो, त्यस कारणले उहाँ सबै कुरा बुझ्नुहुन्थ्यो। तर घरमा चाहिँ दुःखको कुरा म मगर भएर पनि मगर भाषा बोल्न नजान्ने, घरमा चाहिँ सबै मगर खाम बोल्ने कुराहरू चाहिँ म केही बुझ्दैन थिएँ।
हजुर हजुर। अनि त्यसले गर्दाखेरि हजुर हजुर।
कुराहरू केही बुझ्दैन थिएँ। अनि सासूले भनेको कुरा चाहिँ श्रीमानले मलाई भनिदिनुहुन्थ्यो, मैले भनेको कुरा चाहिँ फेरि सासूलाई भनिदिनुहुन्थ्यो। त्यसरी नै बित्यो दिन।
त्यसरी पछि पछि सिक्नुभयो होला मगर भाषा तपाईँले?
खासै फर्काउन चाहिँ मलाई बोल्न चाहिँ आउँदैन, तर बुझ्न चाहिँ बुझ्छु।
बुझ्न चाहिँ बुझ्नुहुन्छ। अब विवाह भइसकेपछि अहिले त एउटा सन्तान पनि छ होइन, तपाईँहरूको सन्तान छ, कति वर्षको भयो?
हजुर हजुर। मेरो छोरी अहिले 4 वर्षको।
4 वर्षको भयो है।
हजुर।
अब दैनिकीहरू जस्तो विवाहपछि होइन, अब त्यसपछिको जिन्दगीहरू बित्दै जाँदा होइन, कहिलेकाहीँ अब श्रीमान श्रीमतीमा कहिले प्रेम हुन्छ, कहिले चाहिँ झगडा पनि हुन्छ, कहिलेकाहीँ त्यस्तो होइन झगडा हुने, कहिलेकाहीँ त्यस्तो अलिकति नराम्रो हुने केही भयो कि या भएन?
त्यस्तो नराम्रो त भएन, तर झगडा त हुन्छ नै, श्रीमान श्रीमतीमा भइहाल्छ। जो श्रीमान श्रीमतीको झगडा हुँदैन त्यसको माया पनि हुँदैन भन्छन्। झगडा त भइहाल्छ, सानो सानो कुरामा कहिलेकाहीँ हुन्छ।
ठ्याक्कै झगडा हुने कारण चाहिँ के बन्छ तपाईँहरूको? कहिलेकाहीँ झगडा हुन्छ नि, त्यो चाहिँ के विषयमा बन्छ? सानोतिनो कुराहरू हुन्छ नि त्यस्तो।
त्यो त उहाँले चाहिँ धेरै कुरा हँसाइरहनुहुन्छ के, मैले कुरा गरिरहेको हुन्छु, उहाँले चाहिँ त्यो जस्तो सुकै कुरा गरे पनि खालि हाँसो मात्रै गरिरहन्छ।
हजुर।
अनि मेरो कुरालाई सिरियस नल्याइदिने भनेर कहिलेकाहीँ त्यसैमा म रिसाउँछु।
कसरी हँसाउनुहुन्छ? कस्तो कस्तो शब्दहरू बढी उहाँले युज गर्ने थेगोहरू हुन्छ नि शब्दहरू?
उहाँले त धेरै जस्तो मलाई नाचेरै हँसाउनुहुन्छ उहाँले।
ए, डान्स गर्नुहुन्छ?
अगाडि नाचिदिनुहुन्छ अनि त्यसरी नै हँसाउनुहुन्छ मलाई। कहिलेकाहीँ अब मुखहरू बङ्गाएर नै हँसाउनुहुन्छ, त्यसरी नै हँसाउनुहुन्छ।
कस्तो बनाउनुहुन्छ मुख चाहिँ?
अब त्यो मैले आउँदैन।
ओके, तपाईँहरू काठमाडौँ चाहिँ के को सिलसिलामा आउनुभयो?
काठमाडौँ त एउटा रोजगार पनि हो, रोजगारको सिलसिलामा नि हो र उहाँको अब अलिकति कला क्षेत्रमा रुचि भएको कारणले कला क्षेत्रलाई अगाडि बढ्न केही सहज होला भनेर यसैकै सिलसिलामा नै काठमाडौँ आएको।
हजुर, उहाँको कलालाई अझै राम्रो बनाऊँ भन्ने होइन, त्यही सिलसिलामा काठमाडौँ छिर्नु भयो।
हजुर हजुर हजुर।
कति भयो काठमाडौँ छिर्नु भएको चाहिँ?
अहिले हामी काठमाडौँ छिरेको 2-3 वर्ष भयो।
3 वर्ष भइसक्यो है।
हजुर हजुर
सुरुमा काठमाडौँ आउनुभयो, काठमाडौँ आएपछि सङ्घर्ष सुरु भयो होइन, कस्तो कस्तो पलहरू बिताउनु भयो सुरुमा तपाईँहरूले काठमाडौँमा?
हजुर। अब काठमाडौँमा सङ्घर्ष त धेरै भयो नि।
हजुर
काठमाडौँको ठाउँमा भाडामा बस्नु पर्यो, कोठा भाडा लिएर बस्नु पर्यो। यहाँ त अब टोयलेट जान नि पैसा तिर्नुपर्ने,
हजुर हजुर।
त्यही भएर सङ्घर्ष त धेरै भयो। अब
सुरुमा आएर कुन ठाउँमा बस्नुभयो?
उहाँ यतै यही गङ्गापुर साइड नै बस्नुभयो उहाँ। अहिले उहाँले चाहिँ धेरै स्कुलहरूमा डान्स सिकाउनु भयो, दोहोरी साँझहरूमा नि काम गर्नुभयो। यसरी सङ्घर्ष गर्दै
सुरुमा केमा काम गर्नुभयो उहाँ पहिलो पटक यहाँ काठमाडौँ आएपछि?
पहिलोपटक उहाँले दोहोरीमा नै गर्नुभएको थियो। हजुर हजुर।
दोहोरीमा गर्नुभयो। तपाईँले के गर्नुहुन्थ्यो त्यस बेला?
म चाहिँ अलि पछि आएको, 1 वर्ष पछि आएको।
ए, उहाँ पहिले आउनुभयो, त्यसपछि तपाईँ आउनुभयो।
हजुर हजुर। म चाहिँ अलिकति 1 वर्षपछि यो छोरी स्कुल हाल्ने हुन लाग्यो भनेपछि बल्ल म आएको हो। उहाँ चाहिँ अगाडि आउनुभएको।
ए, अनि अहिले चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ त काठमाडौँमा?
म त छोरीलाई स्कुल पुऱ्याउने ल्याउने
अरू कुनै जबहरू पनि गर्नुहुन्छ कि भन्ने कुरा?
प्लस मेरो जब चाहिँ छैन।
हजुर।
म त श्रीमानसँग हात माग्ने हो, हात थाप्ने हो।
हात थाप्दा दिनुहुन्छ उहाँले होइन, मतलब बुझ्नुहुन्छ तपाईँको भावनाहरू, तपाईँको।
दिनुहुन्छ। हजुर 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 हजुर।
त्यही हो। सँगसँगै म पहिले पढ्दा पढ्दै बिचमा म ग्याप गरेको थिएँ, त्यही पढाइलाई अहिले म निरन्तर दिन लागेको छु।
ए भनेपछि कुन लेभलमा अहिले पढाइ तपाईँको?
त्यो लेभल पनि यस्तै औँलाबाट गर्नुपर्छ।
औला भन्नाले
गर्नुपर्छ के अब।
गर्नै पर्छ, अहिले नभनौँ कि?
हजुर, अब गर्नुपर्छ, बिस्तारै गर्ने भएपछि म भनिदिन्छु हजुरहरूलाई।
ओके, साह्रै राम्रो। जस्तो विवाहपछि पनि तपाईँले पढ्न पाउनुभयो, त्यो एउटा छोरी मान्छेहरूको सबैभन्दा ठुलो भाग्य पनि हो होइन?
एकदम एकदम एकदम, किनभने मेरो श्रीमान एकदम बुझ्ने भएको कारणले मैले पढ्न पाएको छु। जो कोही श्रीमती यति भाग्यमानी हुँदैनन्।
धेरै भाग्यमानीमा पर्नुहुन्छ तपाईँ।
म एकदम भाग्यमानीमा पर्छु।
ओके, अब जस्तो उहाँ त धेरै राम्रो कमेडियन होइन, कमेडी गर्नुहुन्छ, अहिले अब राम्रो रियालिटी सोमा पनि टप 4मा पुग्नु भएको छ।
हजुर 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 हजुर
अब टप 3को लागि भोटिङ पनि सुरु भएको छ।
हजुर।
तपाईँले आफ्नो तर्फबाट उहाँको लागि सपोर्टको लागि के के गर्दै हुनुहुन्छ?
भोटको एकदम तयारी भइरहेको छ, म पनि लागि परिरहेको छु। मेरो श्रीमानलाई जिताउनु पर्छ, भोट दिनुपर्छ भनेर धेरै छिमेकीहरूदेखि लिएर आफन्तहरू सबैमा म एकदम साथ सपोर्ट मागिरहेको छु।
हजुर हजुर।
अनि जति पनि हामीसँग आबद्ध सङ्घ संस्था हुनुहुन्छ उहाँहरूमा नि म जोडिएको छु, उहाँहरूसँग एकदम लागि परिरहेको छु म श्रीमान।
ओके, जस्तो उहाँ त्यहाँ जुन कमेडी जुन च्याम्पियनमा पुगिसकेपछि होइन, धेरै व्यक्तिहरूले, धेरै दर्शकहरूले चिन्नुहुन्छ उहाँलाई, साथसाथै तपाईँलाई पनि अहिले चिन्नुहुन्छ। पहिलेको तुलनामा तपाईँहरूलाई हेर्ने दृष्टिकोण जो तपाईँका नजिकका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट कतिको फरक पाउनु भएको छ?
हजुर। फरक चाहिँ हुँदो रहेछ।
हजुर।
अब पहिला चिनेको मान्छे पनि नचिने जस्तो गरेर हिँड्नुहुन्थ्यो भने अहिले चाहिँ नचिनेको मान्छेले पनि सोध्नुहुन्छ नि, तपाईँ फलाना हो, फलानाको ऊ हो भनेर अहिले चाहिँ एकदम धेरै पछ्याउनुहुन्छ अहिले एकदम।
पछ्याउनुहुन्छ, पहिलेसम्म वास्ता गर्नुहुन्न थियो है,
हजुर हजुर, पहिला त्यस्तो अवस्था थिएन, अहिले चाहिँ धेरै नै।
धेरैले चिन्नुहुन्छ त्यो भएर पनि।
हजुर
ओके, अब हामी अन्त्य अन्त्यमा छौँ, कुराकानी मिठो हुँदै थियो होइन, धेरै कुराहरू खोतल्न मन लाग्दै थियो मलाई, त्यही पनि अब हामीसँग समय पनि थोरै छ।
हजुर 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 हजुर।
त्यही भएर अब जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि नेपालीहरू हुनुहुन्छ जो तपाईँको श्रीमानको जुन प्रतिभालाई माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
जति पनि मेरो श्रीमानलाई माया गरेर भोट गराइदिनु भयो, टप फोरसम्म जिताएर ल्याउनु भयो, उहाँहरूलाई एकदम मनैदेखि एकदम सम्मान गर्न चाहन्छु। जति पनि सङ्घ संस्था मिडियाकर्मीहरू पनि हुनुहुन्छ त्यसको लागि उहाँहरूलाई पनि एकदम सम्मान गर्न चाहन्छु। र अझै पनि टप वानसम्म हेर्ने इच्छा छ भने हजुरकै हातमा छ है, भोट गरिदिनुहोस्। तपाईँहरू जुनसुकै ठाउँबाट पनि भोट गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
ओके, अब धेरै रमाइलो कुराकानी भयो होइन, महत्त्वपूर्ण समय पनि दिनुभयो हामीलाई व्यस्तताका बावजुद, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
र अन्त्यमा के भन्नुहुन्छ?
त्यस्तो भन्नु केही छैन, केही पनि छैन। हजुरहरूलाई एकदम विशेष विशेष धन्यवाद। जति पनि मिडियाकर्मी आउनुभएको छ सबैलाई धन्यवाद, हजुरलाई पनि एकदम धन्यवाद।
Okay, thank you very much तपाईँलाई पनि महत्त्वपूर्ण समयको लागि। र हामी यो कामना गर्छौँ कि तपाईँको श्रीमानले चाहिँ कमेडी च्याम्पियनको विजेता बन्नु भएको हामी देख्न पाऊँ तपाईँको श्रीमान।
सबैको आशीर्वाद लागोस्।
हस्, thank you so much.